हेलो सबैजनालाई फेरि जय गोर्खा भन्दै आजको नयाँ पोडकास्टमा तपाईँलाई स्वागत है। र आजको पोडकास्टमा चाहिँ मैले विशेष व्यक्ति आदरणीय दाजु सुधीर घलेज्यूलाई फ्रेममा ल्याइरहेको छु। अनि आजको मेन टपिक चाहिँ के छ भन्दाखेरि जाति संस्कृतिको बारेमा हामी केही चर्चा परिचर्चा गर्नेवाला छौँ। र त्योभन्दा अगाडि सायद सुधीर घलेज्यूलाई नचिन्ने धेरै कम्ती नै हुनुहुन्छ होला। धेरै साल उहाँ आफ्नो देशदेखि बाहिर विदेशमा बसेर आफ्नो जीविका चलाइराख्नु भएको थियो, आफ्नो घर परिवारलाई सम्हालिराख्नु भएको थियो। र उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ आफ्नो जाति माटो संस्कृति भन्दाखेरि चाहिँ एकदमै उहाँले चाहिँ अब दिलो ज्यानै दिएर अगाडि बढ्ने व्यक्ति। सायद कोही मैले बाहिर विदेशमा बसेर पनि देखेको छु भने चाहिँ उहाँ चाहिँ सुधीर घलेज्यू नै हुनुहुन्छ होला। र उहाँको बारेमा मैले भन्नुभन्दा अगाडि चाहिँ आफ्नो सानो एउटा सेल्फ इन्ट्रोडक्सन, सेल्फ परिचय चाहिँ दाजुले नै अलिकति केही भनिदियोस् न मेरो फलोवर्सहरूलाई भन्न चाहन्छु। दाजुलाई स्वागत है एकदमै भ्लगमा। दाजु अलिकति तपाईँको बारेमा।
Thank you so much. नमस्कार, जय गोर्खा सबैलाई है। सानो परिचय भन्दाखेरि पनि पहिला दुब्ले थिएँ, यस्तो जुङ्गाको होइन, कपाल पनि अलिक लामो पाल्थेँ। अन्त अहिले चाहिँ अब अलिकति बाहिर गएर आएपछि चाहिँ अलिकति परिवर्तन चाहिँ के आएको छ भने चाहिँ निकै मोटाएको छु क्या। त्यसैले गर्दाखेरि पहिलाको अनुहार र अहिलेको अनुहार नमिल्दाखेरि धेरैले मलाई चिन्दैनन् क्या है, धेरैले मलाई चिन्दैनन्। अन्त तर पनि अब चिन्ने त चिनिहालेको छ, किनकि अहिले त सजिलो छ नि त फेसबुकले गर्दाखेरि। अन्त मैले चाहिँ मेरो नाम चाहिँ सुधीर घले हो र मैले चाहिँ आफूलाई चाहिँ सुधीर घले गोर्खा भनेर चाहिँ राखेको भन्ने गर्दछु होइन। अब अनि कालिम्पोङमै जन्मेँ, कालिम्पोङमै हुर्केँ, कालिम्पोङमै पढेँ, एसियामै पढेको, ढुङ्गा क्लास भन्थ्यौँ हामीले त्यति बेला, क्लास 12सम्म कालिम्पोङ कलेज पढेँ र कालिम्पोङ कलेज छोडेर सकेर चाहिँ अलिकति लाकाबाका लाग्यो, विदेश जानु पर्यो। अन्त विदेशमा गएर 20-22 वर्षको तितो मिठो अनुभवहरू छ। विदेशमा बसेर पनि अब भाइले भनेको जस्तै जातिलाई माया गरिरहेँ, किनभनेदेखि त्यो आपाले क्या त सुभाष घिसिङज्यूले 86 सालमा त्यो एउटा बिरुवा रोपिदिनु भएको थियो नि त। अन्त जातिलाई कसरी माया गर्नुपर्छ होइन, जातिप्रतिको चिन्तन मनन गर्ने त्यो विचारहरू हृदयमा सधैँ बसिरहन्थ्यो। र पनि विदेशमा बसेर पनि सोसियल एक्टिभिटिजहरूसँगै जातिको लागि पनि अब फेसबुक मार्फतै भनौँ न अब कति कुराहरू गरिरहेँ। यस्तै हो मेरो छोटो परिचय चाहिँ। अब
तपाईँहरू सुनिहाल्नु भयो होला है, हामी दाजुलाई फेसबुक त्यहाँनिर फलो गर्थ्यौँ त्यति बेला है। दाजु जाति प्रेमी, माटो प्रेमी है, आफ्नो भाषा आफ्नो संस्कृतिलाई लिएर एकदमै चिन्तित हुनुहुन्थ्यो पहिलादेखि नै, अहिले पनि हुनुहुन्छ। र दाजुलाई हेरेर धेरैजना युवाहरू पनि यो लाइनपट्टि अहिले कुदिरहेको देख्छौँ हामी। धेरै प्रब्लम आउँछ लाइफमा क्या, अप्स एन्ड डाउन्स हुन्छ है। अब मेन कुरा के हो भन्दाखेरि घाँस बाँस र कपासको लागि आफ्नो जन्मभूमि त्यागेर विदेशमा गएर बसेर अच्छा खासा कमाइरहेको व्यक्ति, आफ्नो फ्यामिलीलाई एकदमै राम्रो जग्गामा है वेल सेटल बनाएर राखेको व्यक्ति अचानक आज 20-22 वर्ष बादमा फेरि फर्केर कालिम्पोङै आइरहेको छ। कालिम्पोङमै हामी देख्छौँ है, सोच विचार मान्छेको कसले कहाँ सोध्छ, कसले के सोध्छ, यसले विदेशबाट पुरा टन्नै पैसा कमाएर आएको होला, यसले जीवनभरिको लागि पुगायो होला, के होला कसो होला मान्छेले भन्छ, कुरा पनि गर्छ होइन। अनि हामी चाहिँ के बुझ्छौँ भन्दा सुधीर घले दाजु चाहिँ कालिम्पोङ किन आउनु भएको भन्दाखेरि चाहिँ आफ्नो माटो, आफ्नो जाति, आफ्नो संस्कृतिमा बारम्बार यो तिनवटा कुरा किन भन्दैछौँ चाहिँ यसको लागि उहाँ चिन्तित हुनुहुन्छ। उहाँले आफ्नो भन्दैछु भने आफ्नो यस्तो प्रिसियस एउटा जब छोडेर आउनु भएको छ कालिम्पोङमा आएर आज हामी जस्तो युवाहरूलाई गाइड गर्नुहुँदैछ है। यसमा उहाँको व्यक्तिगत स्वार्थपूर्ति हामी केही पनि देख्दैनौँ। उहाँले आफ्नो गोजीबाट खर्च गरेर आज हेर्नुहोस् त एउटा अर्गनाइजेसन उहाँहरूले चलाउनुहुँदैछ है। त्यो अर्गनाइजेसनको बारेमा पनि उहाँहरूलाई म केही शब्द अहिले भन्नु लगाउँछु। र अघि मैले तपाईँलाई भनिहालेँ, शीर्षक पनि यही छ हाम्रो अब जाति है संस्कृतिको बारेमा। कालिम्पोङमा एउटा अर्गनाइजेसन पनि एउटा खोलेको छ, एउटा जुन चाहिँ अब हामी गोर्खा गौरव संस्थान भनेर चिन्छौँ, सायद विश्वमा सबैले चिन्ने गरिन्छ। किनभने फुलपाती, पहिलो वैशाख या कुनै पनि जाति र संस्कृति रिलेटेड कार्यक्रमहरू हुन्छ, त्यो चाहिँ कालिम्पोङमा चाहिँ गोर्खा गौरव संस्थानै भनेर चिन्छ। र गोर्खा गौरव संस्थानको स्थापना कहिले भएको थियो र यसको कन्सेप्ट कहाँबाट आएको र दाजु सिङ्गापुरबाट आज गोर्खा गौरव संस्थानलाई अगाडि बढाउनुको निम्ति आउनुमा पनि के दाजुको इन्टेन्सन थियो, त्यो पनि दाजु अलिकति भनिदिनुहोस् न।
वेल जब म विदेशमा थिएँ भनौँ न होइन, विदेशमा त पनि सिधै कुरा गर्दा चाहिँ म सिङ्गापुरमा थिएँ है। सिङ्गापुर चाहिँ एउटा धनी, एउटा विकसित देश हो है। अन्त मलाई सिङ्गापुरको जुन चाहिँ अब त्यहाँको चाइनिजहरू छ विशेष त होइन, उहाँहरूले नि आफ्नो संस्कृतिलाई कसरी चाहिँ माया गर्नुहुँदो रहेछ भनेर एउटा सानो इक्जाम्पल दिन चाहन्छु नि है। के भनेदेखि सिङ्गापुरमा चाहिँ जुन चाहिँ चाइनिज न्यु इयर हुन्छ नि, त्यो चाइनिज न्यु इयरमा चाहिँ 4 दिन छुट्टी हुन्छ, वेयर एज वर्षैभरि 10 दिन पनि छुट्टी हुँदैन। त्यहाँनिर यस्तो खालके जस्तो मुस्लिम्सहरूको ईद हुन्छ, एक दिन दुई दिन छुट्टी हुन्छ, उहाँको नेसनल डे हुन्छ, दीपावली हुन्छ, गर्दाखेरि हार्डली एक वर्षमा 10वटा छुट्टी हुन्छ होला। तर चाइनिज न्यु इयर मात्रै चाहिँ नि 4वटा छुट्टी दिन्छ क्या। दुईवटा छुट्टी चाहिँ गभर्मेन्टले दिन्छ, एउटा चाहिँ फोर्स लिभ भन्छ, हाम्रो एनुअल लिभबाट काटिन्छ, अनि एउटा चाहिँ कम्पनीले दिन्छ क्या। अब त्यस्तो एउटा विकसित देशमा होइन, उहाँहरू आफ्नो संस्कृतिलाई यति साह्रो माया गर्ने क्या होइन, त्यो उहाँहरूको माया देखेर हामी पनि सिक्नु पऱ्यो नि त। किन त्यो देश विकसित भएको छ, हामी पनि हाम्रो देश विकसित भइकन चाहन्छौँ। त्यो देशको जातिले उन्नति गरेको छ, हामी पनि उन्नत हुन चाहन्छौँ होइन। त्यसैले गर्दाखेरि जब मैले सिङ्गापुरमा काम गर्दै गर्दाखेरि नै पैसा रुपियाँ भन्ने कुरा चाहिँ नि भाइ यस्तो हो कि जिन्दगीभर कमायो भने पुग्दैन होइन। र विदेशमा चाहिँ आफूले सोचेको हुन्छ नि यति कमाउँछु भनेर, त्यो टार्गेट पनि कहिले हिट हुन सक्दैन। अन्त मैले के सोचेँ भनेदेखि अब बेलामै गएर जातिको लागि केही गरेछु भनेदेखि चाहिँ अझै पनि समय छ होइन। अब अलिकति आफ्नो पनि अब फिजिकली अनफिट भइसकेपछि त म पनि त बाहिर निक्लेर काम गर्नु सक्दैन। त्यसैले गर्दाखेरि जे जति कमाउँदै थिएँ होइन, मैले आफ्नो कामलाई त्यहीँ छोडेर चाहिँ म एकदमै जातिको लागि समर्पणै गरेको छु मैले मेरो जिन्दगी होइन। र फर्स्टमा जति बेला म 2019 कोभिडको टाइममा ब्याक भएर आएको थिएँ, त्यति बेला मैले केटिभीको जुन चाहिँ प्रोप्राइटर डाइरेक्टर हुनुहुन्छ नरेन्द्र कुमार तामाङज्यू होइन, उहाँसँग चाहिँ मेरो अलिकति एक दुईवटा प्रोग्रामहरूले गर्दाखेरि चिनोजाना भइरहेको थियो र म उहाँदेखि प्रभावित पनि थिएँ, किनकि उहाँ एउटा मिडिया पर्सन अलिकति चर्चित हुनुहुन्थ्यो नि त। अन्तखेरि मैले उहाँसँग फोनमा टेलिफोनिक कन्भर्सेसन हुँदाखेरि चाहिँ मैले उहाँलाई यो पहिलो वैशाख गर्नुपर्छ भन्ने एउटा प्रपोजल राखेँ। हुन त पहिला पनि गरेको हो, तर बिचमा चाहिँ 15-20 वर्ष ग्याप भयो नि त होइन त।
ग्याप भएको थियो। हजुर
अन्तखेरि मैले नरेन्द्र भाइलाई भन्दाखेरि उहाँले हुन्छ आएर कुरा गरौँ न भन्ने हुँदाखेरि चाहिँ हामी दुईजना बसेर चाहिँ अब चाहिँ पहिलो वैशाख गर्नुपर्छ, किनभनेदेखि थुप्रो चिन्तन मनन गर्ने कुराहरू पनि भयो। किनकि हाम्रो युथहरू अहिले कतापट्टि छँदैछ आफ्नो कल्चर छोडेर होइन, जस्तो अब हाम्रो उमेरकोहरूले जो हामीलाई हाम्रो संस्कार संस्कृतिहरू थाहा छ तर पनि हामीले मनाएको छैनौँ होइन। त्यहाँनिर एउटा जुन चाहिँ ग्याप भइरहेको थियो, त्यो भ्याक्युम भइरहेको थियो, त्यो भ्याक्युमलाई फिल गर्नुको लागि चाहिँ कुनै एउटा मान्छे निक्लिनुपर्छ या कुनै एउटा सङ्गठन निक्लिनुपर्छ जसले गर्दाखेरि चाहिँ यो भ्याक्युमलाई चाहिँ फुलफिल गर्न सकोस् भनेर चाहिँ हामीले सबभन्दा पहिला यो पहिलो वैशाखको एउटा सल्लाह दियौँ। तर त्यो गर्नु लागि त हामीलाई एउटा अर्गनाइजेसन चाहियो। त्यति बेला चाहिँ यो कार्यक्रम गर्नु लागि चाहिँ हामीले गोर्खा गौरव संस्थानको स्थापना 2022 सालमा गरेको होइन। र यसको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि चाहिँ खासमा चाहिँ जुन चाहिँ हाम्रो बिर्सिँदै गएको यो रीतिरिवाज संस्कृतिहरू छ, यो चाहिँ आउँदो भावी पिँढीलाई चाहिँ खासमा चाहिँ ह्यान्डओभर गर्नु नि त, उहाँहरूलाई हस्तान्तरण गर्नु हो। र त्यसैले हामीले गोर्खा गौरव संस्थानको स्थापना गर्यो। त्यो पछि हामीले धेरै पहिलो वैशाखहरू गरिसक्यौँ होइन। अब पहिलो वैशाखमा हामीले एउटा नयाँ ट्रेन्ड चाहिँ के थालेको छ भनेदेखि पहिलो वैशाखको एक दिन अगाडि जुन चाहिँ एउटा पूर्व सन्ध्या कार्यक्रम हुन्छ नि होइन, पूर्व सन्ध्या कार्यक्रम हुन्छ।
हजुर हजुर, पूर्व सन्ध्या, हजुर
योपालि यो पहिलो वैशाख चाहिँ 2082 हो होइन, चैत्र 30 गते भनौँ न होइन, चैत्र 30 गते चाहिँ हाम्रो पूर्व सन्ध्या कार्यक्रम हुन्छ।
82 82
जसरी हामी 31 डिसेम्बरमा चाहिँ हामीले न्यु इयर इभ मनाउँछ नि, त्यस्तै पाराले हामीले यो 3 वर्षदेखि 2022 सालदेखि नै हामीले थालेको छौँ र योपालि पनि हाम्रो पूर्व सन्ध्या कार्यक्रम रहनेछ।
पूर्व सन्ध्या कार्यक्रम चाहिँ तपाईँले कहाँ गर्नुहुन्छ?
मेन रोडमा हुन्छ।
मेन रोडमा हुन्छ, अनि एज युजुअल चल्दै हुन्छ होइन।
हजुर, मेन रोडमा हुन्छ।
अनि गोर्खा गौरव संस्थानको बारेमा पनि तपाईँले अलिकति मजाले बताइदिनु भयो आज। र योपालि मैले सुनेको थिएँ कालिम्पोङमा गोर्खा गौरव संस्थानले अलिकति डिफ्रेन्ट टाइपको एउटा एक्टिभिटिज लिएर आउँदैछ अरे है, त्यो बारेमा पनि भनिदिनु थियो, किनभने मैले अस्ति एउटा रिल्सहरू बनाएर हालेको थिएँ है, त्यहाँबाट थुप्रो क्वेरिजहरू पनि आउँदैछ।
हजुर हजुर
अनि दार्जिलिङमा हजारजनाले गिटार बजाएको हो चौरस्तामा है,
हजुर, बजाको बजाको हो।
विदेशी हो नि त गिटार, बाहिरको हो नि त, वेस्टर्न कल्चर हो नि त होइन, वेस्टर्न कल्चर छ नि। अब यहाँ हाम्रो आफ्नो कल्चरको लागि चाहिँ तपाईँहरूले योपालि के चाहिँ गर्नुहुँदैछ त्यो अलिकति बताइदिनुहोस् न।
एक्चुली आइडिया चाहिँ दार्जिलिङकै हो है, उहाँहरूले गिटार बजाउनु हुन्थ्यो होइन।
हजुर,
अन्त म उहाँहरूले गिटार बजाएको हेर्थेँ क्या भिडियो यो फेसबुकहरूतिर। अन्त म यही सोच्थेँ क्या, किन चाहिँ उहाँहरूले गिटारै बजाएको होला, किन चाहिँ मादल नबजाएको होला सोच्थेँ होइन। जति बेला हामीले गोर्खा गौरव संस्थान खोल्यो त्यति बेला पनि मैले हामी मादल बजाउनुपर्छ भन्ने एउटा प्रस्ताव चाहिँ मैले राखेको हाम्रो साथीभाइहरूसँग। तर अब हाम्रो संस्था कस्तो भनेदेखि भर्खर खोलिँदै गरेको अवस्थामा थियो होइन, त्यसले गर्दाखेरि अलिकति समय त लाग्थ्यो नि त होइन।
नयाँ संस्था।
तर अब के भन्दा के भयो, यो त हाम्रो 22देखि अब 25 3 वर्ष त हामीले पुरा गर्न लागिसक्यो होइन।
हजुर,
अब चाहिँ हामीले के भन्यौँ भनेदेखि चाहिँ यो वर्षको पहिलो वैशाखमा चाहिँ हामीले चाहिँ 1008वटा, 1008 है
अहिले अस्ति 1000वटा भने 1008 रहेछ नि त।
1008वटा चाहिँ मादल हामीले बजाउने भएको छौँ। कालिम्पोङको मेला ग्राउन्डमा 108वटा मादल चाहिँ घन्किएको हो, यसको इतिहास छ होइन।
हजुर हजुर,
र नेपालको आर्मीले 555वटा मादल बजाएको छ।
योपालि हामीले 600वटा बजायो भनेदेखि पनि एउटा रेकर्ड कायम हुन्छ क्या होइन।
रेकर्ड हुन्छ।
अब हामीले 1008 भनेर एउटा नम्बर दिएको हो नि त होइन, त्यो टार्गेट हो हाम्रो होइन।
हजुर हजुर
अब हामीले चाहिँ 1008वटा भनेर चाहिँ हामीले चाहिँ कार्यक्रम राख्ने हो फेरि होइन। अब यहाँ चाहिँ के छ भनेदेखि यो चाहिँ जनतामाथि छ क्या। अब आफ्नो जातिलाई माया गर्ने मान्छे चाहिँ कति निक्लिन्छ क्या होइन, किनकि हामी भनेको त बाटो देखाउने हो नि त होइन। अब हाम्रो एउटा जातीय वाद्य वादन हो नि त मादल होइन।
हजुर
अब गिटार आजकल केटाकेटी अलिकति 4-5 वर्ष हुने बित्तिकै बजाइहाल्छ, सबैको घरमा पियानो राखिहाल्छ, किबोर्ड भइहाल्छ, तर मादल राखेको देख्नु भएको छ?
हजुर। हाम्रो आफ्नै जग्गामा आफ्नै जातिको है एउटा मादलधरि हाम्रो घरमा हुँदैछ, मेरोमा पनि छैन।
छैन, छैन है।
फ्रेङ्कली कुरा म लिँदैछु, योपालि लिँदैछु मादल, तपाईँहरूकोबाट लिँदैछु। र 1008वटा मादल भन्नुहुँदैछ उहाँले। र त्यो 1008वटा मादल योपालि मेला ग्राउन्डमा एकदमै मेला ग्राउन्ड त के भन्नु तपाईँको एन्टायर भन्छु कालिम्पोङ नै थर्किँदैछ 1000वटा मादल बस्दाखेरि।
भन्किनेछ।
र पहिलो वैशाखको प्रिपरेसन अहिले धमाधम हुँदैछ र मादल बजाउनेले
हजुर
पनि फर्म्सहरू फिलअप गर्दै होला अहिले।
हजुर हजुर
र कालिम्पोङदेखि बाहिरकोहरू पनि छ, कहाँ कहाँकोहरू आउनुहुँदैछ?
छ हजुर। हामीले तकभर मादले टोलीलाई बोलाएको छौँ होइन, तपाईँको सौरेनी मादले टोलीलाई बोलाएको छौँ, मिरिक मादले टोलीलाई बोलाएको छौँ, सामसिङ मादले टोलीलाई बोलाएको छौँ र विशेष कालिम्पोङको मादले टोली पनि उहाँहरू हामीसँगै हुनुहुन्छ। यो त मादले टोली मात्रै हो होइन। दार्जिलिङबाट आउनुहुन्छ, गोर्खाहाटबाट, खरसाङ गोर्खाहाटबाट आउनुहुन्छ, सिलगढी गोर्खाहाटबाट आउनुहुन्छ होइन। यसरी कालिम्पोङको जनता सबै आउनुहुन्छ।
भन्नुको मतलब योपालिको पहिलो वैशाख चाहिँ तपाईँहरू काइन्डली कालिम्पोङ आउनुहोस्। कालिम्पोङमा योपालि चाहिँ अब history in the making हुने रहेछ कालिम्पोङमा।
Don't miss it.
र don't miss it.
हजुर,
अब 82 भन्दैछ, 82 है
हामीले भन्नुपर्दाखेरि चाहिँ अघि कुरा हुँदैछ नि होइन, 1008वटा मादल बजाउने कार्यक्रम चाहिँ हामीले राखेको हो, तर हाम्रो जनता कतिको सचेत छ?
त्यो पनि
जनताले आफ्नो जाति र संस्कृतिलाई हुनु त अलिकति आजकल यस्तो खालको कुरा गर्दाखेरि अलिकति पोलिटिकलाइज हुन्छ होइन, किनभनेदेखि मान्छे कतिवटा कुरादेखि वाक्क पनि भइसकेको छ नि त। तर होइन, स्टिल अहिले केही पनि बिग्रेको छैन, स्टिल अर्ली, अझै पनि समय छ होइन, अझै पनि समय छ। र म चाहिँ यो गोर्खा जातिलाई चाहिँ यो 1008वटा मादल जुन चाहिँ बजाउने कार्यक्रम छ होइन, त्यसमा चाहिँ सबैजना कन्सियस भएर होइन तपाईँहरू आइदिनुपर्छ क्या, तपाईँहरू आइदिनुपर्छ। तपाईँहरूले हामीले डम्बर चोकमा मादल बेच्नलाई राखेको पनि छौँ होइन। वास्तवमा के हो भनेदेखि अहिले हामीले डल्लै कालिम्पोङ खोज्यौँ भनेदेखि होइन, सायद 100-200 मादल हार्डली भेट्छ होला, किनभने आजकल समाजहरूमा मादल छैन नि त, कसैको एउटा दुइटा हुनै सक्छ, नहुन पनि सक्छ होइन त। अन्त हामीले चाहिँ के गर्यौँ भनेदेखि नेपालबाट 5-6वटा मादल अर्डर गर्यौँ, तर अचानक वात्तै 5-6वटा मादल अर्डर गर्दाखेरि उहाँहरूले पनि 5-6वटा डेलिभरी दिन सक्नुहुन्छ या सक्नुहुन्न, तर पनि हामीले एकदम प्रेसर दिइरहेको छौँ र अहिलेसम्म झन्डै 150वटा मादल त आइ पनि सकेको छ। र डम्बर चोकमा हामीले राखेका छौँ, 3 थरीका मादल छ, 3वटा साइजको मादलहरू छ, 3वटा डिफ्रेन्ट प्राइजेसहरू छ होइन। अब यो चाहिँ पर्सनली व्यक्तिगत जस्तो भाइ समाजमा हुनुहुन्न भनेदेखि भाइले आफू नै घरको लागि पनि ल्याउनु पऱ्यो नि त होइन, या समाज छ भने समाजको लागि हामीले स्कुलहरूलाई पत्रचार गरेका छौँ, स्कुलहरूलाई कलेजहरूलाई पत्रचार गरेका छौँ होइन।
हजुर
उहाँहरूले पनि अब त्यो पत्रलाई फलो गरेर अब हाम्रो निमन्त्रणलाई फलो गरेर आएर त्यो किनिदिनु पर्यो, मादल किनिदिनु पर्यो या त जम्मा गरेर ल्याउनु पर्यो होइन। जे होस् 1008वटा मादल चाहिँ तपाईँले कालिम्पोङ चाहिँ घन्क्यो भनेदेखि चाहिँ त्यो गोर्खालीको सानको कुरा हुनेछ क्या।
हजुर। गाइस तपाईँहरूले अब सुनिहाल्नु भयो होला है, नेपालीको पहिलो वैशाख भव्यतापूर्वक कालिम्पोङमा भएर गइरहेको छ। र आन्तरिक हृदयबाट गोर्खा गौरव संस्थानको सम्पूर्ण सम्पूर्ण सदस्यहरूलाई जय गोर्खा। अनि तपाईँहरूले देखिहाल्नु भयो होला, अब मैले अघि भने उहाँ सिङ्गापुरमा हुनुहुन्थ्यो होइन, अब उहाँलाई सबै पुग्ने परिपूर्ण भएको व्यक्ति हुनुहुन्छ। उहाँ त्यहाँ 22 वर्ष बसेर आउनु भएको होइन, आफ्नो जाति, आफ्नो माटो, आफ्नो संस्कृतिको लागि उहाँ आउनु भएको। उहाँ कुनै एउटा स्वार्थी पूर्ति पूर्ण गर्नुको निम्ति चाहिँ त्यहाँ कमाउँदै गरेको पैसा छोडेर चाहिँ यहाँ त्यो खुद्रा पैसाको लागि चाहिँ उहाँ आउनु भएको होइन जस्तो चाहिँ मलाई फिल भएको थियो। आज उहाँको मुखारबिन्दबाट यो कुरा जान्नुमा आयो। एकदमै दाजुलाई पनि एकदमै आन्तरिक हृदयबाट सलाम, तपाईँलाई पनि गोर्खा सलाम है।
धन्यवाद, thank you so much.
र आउने दिनमा यसरी भविष्यमा दाजुले है र अन्य दाजु हाम्रो संस्थाको गोर्खा गौरव संस्था अन्य दाजुहरूले पनि हामी जस्तो हामीभन्दा जुनियर युथहरूलाई पनि यसरी गाइड गरिदियोस् होइन।
Junior सानो
यसरी गाइड गरिदिनु भयो भने चाहिँ कुसङ्गत र कुलतदेखि चाहिँ बाँचिन्छ क्या।
हजुर।
वर्षमा दुईवटा तिनवटा इभेन्ट पनि यस्तो भइरह्यो भने नानीहरूलाई इन्ट्रेस्ट लाग्छ। अब हेर्नुहोस् ल, 1000जनाले मादल बजाउँछ भन्दाखेरि के हुन्छ भन्दाखेरि नानीहरूलाई पनि इन्ट्रेस्ट लाग्छ भोलिको दिनमा। नानीहरूले पनि बाउलाई मादल किनी माग्छै माग्छ, टेन्डर एजको नानीहरू बाउलाई मादल किनी माग्छै माग्छ, बाउले मादल किनेपछि नानीहरूले देउसी भयो भने मादल बजाउँछै बजाउँछ। जिन्दगीमा देउसी नखेल्ने नानीले पनि देउसी खेल्ने भन्ने चाहिँ हुने रहेछ भन्ने चाहिँ हामीले चाहिँ यहाँबाट अहिले अनुभव गर्दैछौँ। र यो चाहिँ एउटा सानो पार्टी तपाईँहरूलाई एउटा पहिलो वैशाखको बारेमा र यहाँ हाम्रो सुधीर दाजुलाई अलिकति फ्रेममा ल्याएर उहाँको सेल्फ इन्ट्रोडक्सन र गोर्खा गौरव संस्थान बजाउने एउटा जमर्को कसै थियो त्यो आज सायद कुरा भएको जस्तो लाग्यो।
र तपाईँहरूलाई हामी फेरि चाँडै भेट्नेछौँ पहिलो वैशाखमा मेलाटार बिहान 9:30-10 बजीभित्र तपाईँहरू आउनुहोस्। हामी त्यहाँ मजाले रमाइलो गर्नेछौँ, एकअर्कासँग चिनापर्ची साट्नेछौँ अनि शोभायात्रा गरेर फेरि मादलको धुनमा बारुनी नाच्नेछौँ।
नाच्नेछौँ है।
यति भन्दै आजको पडकास्टलाई अब दाजुलाई पनि धेरै धेरै धन्यवाद है। आउने दिनमा फेरि दाजुलाई जोडाउनेछु, दाजुसँग बसेर तितो मिठो अनुभव धेरै बटुल्नु छ। र thank you so much सबैजनालाई। जय गोर्खा।
धन्यवाद। र एउटा निमन्त्रणा दिउँ होइन, निमन्त्रणा दिउँ है।
हजुर, निमन्त्रण। हजुर,
जो जसले पनि यो भिडियो हेर्नुहुन्छ हाम्रो भाइको, कल्याण भाइको है, फिफी नै हो नि त ब्लगमा त है, फिफी ब्लग गर्नुहुन्छ यहाँ कल्याण भाइ, thank you भाइलाई।
फिफी प्रिन्सेस।
सबभन्दा पहिला मलाई एउटा अलिकति फ्रेममा ल्याएर बोल्ने मौका दिनुभयो होइन। अनि म सम्पूर्ण गोर्खे जातिलाई यो पहिलो वैशाख 14 अप्रेल त्यो दिन चाहिँ छुट्टी पनि छ, मन्डे सोमबार परेको छ, सबैजनालाई चाहिँ बाई 9:30 9:30मा चाहिँ मेला ग्राउन्डमा आइदिनु हुन भन्ने निवेदन गर्छु। र खालि 9:30मा हामी जम्मा भइसकेपछि केही कार्यक्रम गर्नेछौँ, त्यो पछि हामी हाम्रो शोभायात्रा निकाल्नेछौँ र पछि आएर फेरि जग्गा जग्गाबाट आउनुभएका मादल वादकहरूले, मादले टिम टोलीहरूले फेरि आफ्नो प्रस्तुतिहरू दिनुहुनेछ। र योपालि चाहिँ हाम्रो थिमै मादल भएकोले गर्दाखेरि सबैलाई मादल लिएर आइदिनु हुन म गोर्खा गौरव संस्थानको तर्फबाट हार्दिक हार्दिक निवेदन गर्दछु।
जय गोर्खा।
धन्यवाद जय गोर्खा।